प्रत्यक्ष प्रसारणमा पुनः बाँकी खबर। कार्यक्रममा मेचीनगर नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी उद्योग व्यापार गर्न राष्ट्रिय नीति चाहिने बताए। एसियन हाइवे काँकरभिट्टा चिनिँदैछ पूर्व मेयर आचार्य। पूर्व नगर प्रमुख विमल आचार्यको एसियन हाइवे काँकरभिट्टाबाट म्यानमार थाइल्यान्ड जाने बाटो जोडिने गएको बताए। मेची उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष केशवराज पाण्डेले किमा थाका नाका सुचारू भयो तर ओलाङचुङगोला नाका नखोलेकोले व्यापार गर्न असहज भएको बताए। भवन बनाउन सहयोग घोषणा। सोही अवसरमा सङ्घको 4 कट्ठा जग्गामा भवन बनाउन पूर्व अध्यक्ष पाण्डे र व्यवसायी महावीरले एक एक लाख रुपियाँ दिने घोषणा गरेका छन्। बहसका लागि सबैले सहयोग गर्न समेत पाण्डेले आग्रह गरेका छन्। मेची उद्योग वाणिज्य सङ्घका अध्यक्ष खेमराज प्रसाईले स्वागतसहित प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रमको धन्यवादसहित समापन वरिष्ठ किशोर छेत्री कपिलले सञ्चालन महासचिव दिनेश शाक्यले जानकारी दिए। हवस् त हामीसँग बाँकी ताजा खबरहरू बाँकी रहेका छन्। अबको यो समय म कुमार गौतमलाई बाँकी समाचारहरू मध्ये एउटा मुख्य खबर समाचारसहित सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दै यो क्यामेरा र यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै म भने एकैछिन समय बिदा हुन चाहन्छु।
धन्यवाद सञ्चारकर्मीज्यू, सञ्चालकज्यू। गणतन्त्र, लोकतन्त्र र गणतन्त्रका पक्ष एमालेद्वारा जनचेतना, जनप्रदर्शन र विशेष सभा घोषणा। काठमाडौँ नेकपा एमाले मुलुकमा हाल भइरहेको प्रतिगामी।
लोकतान्त्रिक गणतन्त्रका पक्षमा एमालेद्वारा जनसचेतना, जनप्रदर्शन र विशेष काठमाडौँ डेडलाइनबाट प्राप्त भएको समाचार तपाईँहरूका लागि वाचन गर्दैछु। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ। नेकपा एमाले मुलुकमा हाल भइरहेका प्रतिगामी हक विरुद्ध जनतालाई सचेत पार्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न देशव्यापी जनसचेतना अभियान।